आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौं। धर्मसँग जोडिएका र धर्ममा आइरहेको विकृति विसङ्गति र धर्मका आडमा भइरहेका विकृतिका बारेमा पनि चर्चा गर्छौं र विवेचना यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। हिजो साउनको सोमबार अथवा दोस्रो सोमबार हिजो पाशुपत क्षेत्रमा भक्तजनहरूको उत्साहपूर्ण उपस्थिति रहेको थियो। लाखौंको संख्यामा दर्शनार्थीहरू पशुपतिनाथको दर्शन गर्न पाल्नु भएको थियो। पशुपतिनाथको दर्शनमा आउने श्रद्धालु भक्तजनलाई पशुपति क्षेत्र विकास कोषको समन्वयमा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, नेपाली सेनाको राष्ट्रिय सेवा दल एनसीसी का लगायतका विभिन्न स्वयंसेवी संघ संस्थाहरूले विशेष प्रकारले त्यहाँ स्वयंसेवाहरू प्रदान गरेका थिए। त्यो स्वयंसेवा प्रदान गर्नका लागि स्वयंसेवीहरू बिहान 3 बजेबाट साँझसम्म खटेका देख्न सकिन्थ्यो। पशुपति क्षेत्रमा यतिखेर उत्साहपूर्ण उमङ्गका साथ विविध क्रियाकलापहरू पनि भइरहेको छ। साउनको महिना देवका महादेव भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्र अथवा पावन पाशुपत क्षेत्रका विभिन्न रङ्गहरूले पनि पशुपतिलाई रङ्ग दिइरहेको छ। पशुपतिमा यतिखेर धार्मिक कार्यक्रमहरू पनि भइरहेका देख्न सकिन्छ, तर विविध विषयहरू चर्चा पनि त्यहाँ चलिरहेको छ। पशुपतिनाथ दर्शन गर्न देश विदेशबाट लाखौंको संख्यामा भक्तजनको उपस्थिति छ। पशुपतिनाथ अथवा पशुपति क्षेत्र विकास कोष जसले संरक्षण र सम्वर्धन गर्नका लागि गठित छ, त्यसले कतै त्यहाँको व्यवस्थापनमा चुक्दैछ कि भन्नेहरू पनि छन्। तथापि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको प्रत्यक्ष निर्देशन तथा त्यसैगरी कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीको उपस्थिति समेत रहेर कर्मचारी उपलब्धताका कर्मचारीको समेत बिहानैदेखि उपस्थितिले पशुपतिमा काम गर्ने गएका सङ्घ संस्थामा उत्साह र उमङ्ग, जोस र जागर देख्न सकिन्थ्यो। र देशका विभिन्न शक्तिपीठ अर्थात् विभिन्न शिव मन्दिरहरूमा पनि हिजो श्रद्धालुहरूको उपस्थिति बाक्लै रहेको देख्न सकिन्थ्यो। यो त थियो हिजोको गतिविधि। हिजो त्यसै गरी आफूलाई धर्मगुरु भन्ने, धर्मको आवरणमा विभिन्न भविष्यवाणीहरू गर्ने त्यस्ता व्यक्ति थिए। गुरु भनेर आफूलाई धर्मगुरु भनेर चिनाउन चाहने व्यक्ति पुष्कर खतिवडा नामका व्यक्ति हिजो यमराजको नाममा गरिएको यज्ञ अथवा यमराजको यज्ञको नाममा विभिन्न नेताहरूको फोटो त्यसलाई जलाउने क्रम क्रमिक सिलसिलामा प्रहरीद्वारा नियन्त्रण लिएको छ। यतिखेर उनी प्रहरी वृत्त महाराजगञ्जको खोरमा पुग्न पुगेका छन्। के त यो कस्तो हो, यो किन यस्तो बनिरहेको छ? कतै यो उन्माद हो वा यस्तो एक किसिमको मानसिक रोग पो छ कि? यिनै विषयको चर्चा र परिचर्चा गर्न आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ प्रसिद्ध मनोविद गोपाल ढकालजी। यो विषयसँग सन्दर्भ रहेर गाँसिनेछौँ। हामीले विषयलाई गम्भीरता लिएका छौँ, किनकि धर्मगुरुहरू नाम गरेका छन्, आफूले नपाएका पदवीहरू धारण गर्छन्, शिक्षामा नभएका शिक्षाहरू देखाउँछन्, अनि हुँदा हुँदा त भगवान पनि भन्न भ्याउँछन्। के हो त यथार्थ? किन यस्ता रोगीहरूको उपचार के हुन सक्छ? यिनै विषय र सन्दर्भ सामग्री यहाँहरूको बीचमा राख्न गोपालजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ गोपाल सर।
नमस्कार, ओम नमः शिवाय।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
के छ नयाँ खबर?
नयाँ अब साउन लागेको छ। अब हामी धार्मिक आध्यात्मिक मान्छेहरू यसो दर्शन गर्ने, मन्दिरहरूमा जाने, देवालयहरूमा जाने, पशुपतिनाथमा जाने, होइन, चन्दन लगाउने, टिका लाउने, कथाहरू श्रवण गर्ने, यस्तै त हो यो महिना भनेकै।
पशुपति जानुहुन्छ? पशुपतिमा नजिक दैनिक जस्तो यहाँहरू पुग्नुहुन्छ होइन?
हजुर, हो हो, एकदमै,
साउनको महिना छ होइन, देवका महादेव पशुपतिनाथ। यतिखेर विभिन्न तीर्थस्थलबाट काँवरियाहरू बोलबम बोल भन्दै होइन जल बोकेर आइराख्नु भएको छ, बेलपत्रहरू लिएर आउनुहुन्छ।
हो,
अब रौनकता त त्यहाँ अनेकौँ देख्नु पाउनु होला होइन?
एकदमै एकदमै।
कस्तो भइरहेछ अहिले साउनको महिना?
अब यो श्रावणको महिना विशेष गरी अब खेतीपाती सिद्ध्याएर अलिकति फुर्सदको समय पनि हुनसक्छ धेरैको लागि। एउटा धर्म कर्म गर्ने, शिवको आराधना गर्ने महिनाको रूपमा लिइन्छ होला सायद यसलाई। अझ महिलाहरू यसमा उत्साहित हुनुहुन्छ। अब मान्छे एउटा धार्मिक हुनु पनि धेरै आफैमा राम्रो कुरा हो, होइन। अब धेरैलाई थाहा छ, एउटा जानकारी तपाईँलाई गराइहालौँ। एउटा मान्छे स्वस्थ हुनको लागि WHO के भन्छ भन्दा मान्छे शारीरिक रूपमा, सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनुपर्छ भन्छ क्या।
त्यसो भएपछि एउटा मान्छे स्वस्थ हुन्छ।
एकदमै स्वस्थ हुनको लागि आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुपर्छ।
यो अध्यात्मको कुरा गर्नुहुन्छ गोपाल सर, होइन? मैले आज अलिकति विषय नै गम्भीरता बन्दै गयो, होइन? हिजो मात्र धर्मगुरु भन्ने, होइन?
ओहो।
अब धर्मगुरुका प्रसङ्ग त धेरै छन्, होइन? कस्तालाई धर्मगुरु भन्ने, कि के चिज गरेपछि धर्मगुरु हुने भन्ने कुरो पनि छ, होइन?
ओ ओ
विद्धता कहाँसम्म हुनुपर्ने, होइन? धर्मको गुरु सामान्य अर्थ छैन, त्यो आफैमा विशाल छ।
ओ
अब त्यो धर्मगुरु भन्न रुचाउने पुष्कर खतिवडा भन्ने व्यक्ति हिजो प्रहरी नियन्त्रणमा पुग्यो, घटना त थाहा पाउनुभयो होला।
एकदमै। ओहो। एकदमै एकदमै
के होला यो, कस्तो रोगले सताउन थाल्यो हो? तपाईँहरू त मनोविद पनि हुनुहुन्छ, के हो, के रोग हो यो?
एकदमै। के बुझ्नु पर्यो भन्दा आध्यात्मिक स्वास्थ्य र मानसिक स्वास्थ्यभित्रको स्वास्थ्य बिचको फरक छुट्याउन नसक्दाखेरि मान्छेहरू अन्यलमा पर्छन् है। कोही मान्छे म आध्यात्मिक रूपमा स्वस्थ छु, म आध्यात्मिक हुँ भनेर चाहिँ भनिरहेका हुन्छन्, तर त्यहाँ मानसिक स्वास्थ्य चाहिँ जोडिएको हुन्छ क्या। अघि मैले स्वास्थ्यका चार आयाम भने नि, शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक। त्यो फरक छुट्याउन नसक्दाखेरि मानसिक समस्यामा परेका व्यक्ति पनि आध्यात्मिक आवरणमा म आध्यात्मिक हुँ भनेर भनिरहेका हुन्छन् कि। छुट्याउन जान्नु पर्यो, साँच्चै नै त्यो आध्यात्मिक हो कि त्यो मान्छेमा आध्यात्मिक स्वास्थ्य छ कि मानसिक स्वास्थ्य समस्याको कारणले गर्दा आध्यात्मिक जस्तो देखिएको हो भन्ने कुरा चाहिँ छुट्याउन सक्नुपर्छ। कसरी छुट्याउने अहिले म भनौँला। अब के बुझ्नु पर्यो भन्दा कोही मान्छे आध्यात्मिक छ भने त्यो अराजक हुँदैन, होइन? अराजक मान्छे आध्यात्मिक हुन सक्दैन, चाहे जोसुकै होस्। यदि समाज अराजक छ भने त्यो समाज पनि धार्मिक होइन, त्यो समाज पनि आध्यात्मिक होइन। संस्कारमा भएको मान्छे कहिले पनि अराजक हुँदैन है। अब यहाँ एउटा जिउँदो मान्छेलाई होइन दानव हो भनेर दानवीकरण गरेर यज्ञ गर्छु भन्ने कुरा कुनै पनि धर्ममा, यो हिन्दू धर्ममा त छँदै छैन। रावणले पनि रामको चाहिँ सत्यानाश हो भनेर होस् भनेर कहिले पनि यज्ञ गरेनन् होला के।
कहिले भन्नु भएन।
हाम्रो त यस्तो संस्कार हो, संस्कृति हो, यस्तो धर्म हो जहाँ चाहिँ तपाईँको शत्रुलाई पनि के गरिन्छ।
होइन, भगवान स्वयं रामले पनि भन्नुभएको छ लक्ष्मणलाई बोलाएर, होइन, भाइ आज हामीसँग के थियो भने हाम्रो एकताका कुरा थिए, होइन?
ओ ओ ओ ओ ओ
त्यो रावण आफैमा भयङ्कर ठुलो बुद्धिमान हुन्, होइन?
ओ
हामीभन्दा बलवान पनि छ।
यज्ञ गरेर चाहिँ शक्ति प्राप्त गरेको मान्छे होइन। अघि म के भन्दै थिएँ भन्दा हाम्रो धर्मले कसैको पनि कुभलो चिताउँदैन, कसैको पनि मृत्यु होस् भन्दैन होइन। इभन त्यो चाहिँ तपाईँको शत्रु नै किन नहोस्, तर उहाँले त के गर्नुभयो आँखाआँखी भन्दाखेरि यी चाहिँ दानवहरू भनेर चाहिँ के गर्नुभयो, यज्ञ गर्नुभयो। कस्तो खालको यज्ञ होइन। अब यो हाम्रो धर्म संस्कृतिमा परम्परामा त यस्तो छ जस्तो मलाई लाग्दैन होइन। मृत्युको कामना त काहीँ पनि गरिँदैन होइन। अब यस्तो कामना उहाँले गर्नुभयो। भलै पछि उहाँले प्रहरी यता अगाडि आइसकेपछि पक्रिने भन्ने भएपछि चाहिँ होइन, मैले मृत्युको चाहिँ होइन, उहाँहरूको चाहिँ तपाईँको दोष दानत्वको चाहिँ नाश होस् भनेर मात्रै गरे हो भनेर चाहिँ वचन चाहिँ फेर्नुभयो जोगिनको लागि होइन। अब के गर्नुभयो, के विधि हो, कुन किताब पढ्नुभयो, कस्तो यज्ञ हो, मलाई चाहिँ थाहा छैन त्यो विषयमा होइन। तर पनि उहाँको भनाइअनुसार चाहिँ, गराइअनुसार चाहिँ उहाँले कुभलो नै चिताउनु भयो होइन। हाम्रा नेताहरूप्रति त्यस्तो यज्ञ गर्नुभयो। यदि त्यसरी श्राप गरेर हुने भए त कोठैमा बसेर चाहिँ कतिचोटि श्राप गर्नुभयो होला उहाँहरूको, आफ्ना चाहिँ तपाईँ विरोधीहरूको कतिचोटि यज्ञ लगाइसक्नुभयो होला नाश होस् भनेर होइन।
त्यो पनि हुनसक्छ।
तर त्यसरी
जस्तो पुष्कर खतिवडा भन्ने बित्तिकै भविष्यवाणी गरिरहने, सोसल मिडियामा आउने, बेला बेलामा चर्चामा आइरहन रुचाउने मान्छे, उनले भनेका थिए 2078 सालमा नेपालमा राज संस्था आउँछ, 2080मा राज संस्था आउँछ, आएन भने म छोडिदिन्छु पनि भनेका अरे भ्याए।
एकदमै
त्यसपछि अब उनले भने अब 81को अन्तिमतिर पनि भन्दैछन् क्या, अब 83 कता सुन्दै पनि छु, होइन? यी व्यक्ति जसले हिजो फोटो लिएर जसलाई यमको यज्ञ गर्ने नाममा, जस्तो होमादि गर्ने नाममा त्यो कर्म गर्ने मान्छेले नेपालमा राजाका विरोधी को को हुन् भनेर स्वाहा स्वाहा गरेर पनि त सक्थ्यो होला नि त।
गरे हुन्थ्यो नि त होइन, एउटा कोठामा छुट्टै होइन, नदेख्ने गरी त्यसो गरे पनि हुन्थ्यो। अब उहाँको मसँग एकचोटि भेट भएको छ, तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, उदाहरण मात्रै म दिन्छु, कसै व्यक्तिको टिका टिप्पणी गर्दिनँ। इन्टरभ्यूकै क्रममा एकजनाले मलाई बोलाउनु भएको थियो, म त्यहाँ गएको थिएँ, ठ्याक्कै उहाँलाई भेट भयो। इन्टरभ्यू पछाडि उहाँसँग चाहिँ कुराकानी भयो, उहाँले चिनाउनु भयो, मैले चिनेको पनि थिइनँ। अनि उहाँले के भन्नु भन्दा, गोपालजी आजभन्दा 15 वर्ष अगाडि त हाम्रो भेट भएको थियो नि भन्नुभयो।
ए अँ अँ अँ
म त पहिलोचोटि गएको, भेटेको पनि पहिलोचोटि हो। अनि म अचम्ममा परेँ, कसरी 15 वर्ष अगाडि हाम्रो भेट भयो, यही घरमा भेट भएको हो, यो घर अर्कै थियो, यतापट्टि रुख थियो, तपाईँ त्यहाँ बस्नु भएको थियो, म यहाँ बसेको थिएँ भन्नुभयो कि। पूर्वजन्ममा भने त म पत्याउँथेँ होला, तर यसै जन्ममा उहाँले के भन्नुभयो, तपाईँ हाम्रो भेट भएको छ, यो घरै फरक थियो होइन, म यहीँ बसेको थिएँ भयो भनेर उहाँले अचम्मको खालको भ्रमको कुरा गर्नुभयो होइन।
15 वर्षपछि घर परिवर्तन भएछ। ए अँ,
त्यो
भनेपछि तपाईँलाई त्यो बेला लागेन उहाँमा कुनै त्यस्तो रोग रहेछ जस्तो लागेन?
अब त्यही त, त्यस्तो भ्रमको कुरा गर्ने त मान्छे मानसिक रूपमा अस्वस्थ नै हो, अझ कडा खालको मानसिक समस्या हुनुपर्छ होइन। अघि मैले छुट्याउनुपर्छ फरक आध्यात्मिक मान्छे र मानसिक रूपमा समस्यामा परेको मान्छे कसरी छुट्याउने भन्दाखेरि नि हेर्दा उस्ता उस्तै लाग्न सक्छ के। अस्ति पनि हामीले कुरा गरेका थियौँ, यस्तो मेनिया भन्ने रोग हुन्छ, उन्मादको रोग। त्यो उन्मादको रोग लागिसकेपछि उसले के आफू नै सर्वशक्तिमान हो भन्छ, आफूलाई नै गुरु, धर्मगुरु अथवा भगवान शिव जे सबै आफूलाई नै के गर्छ, घोषित गर्छ, स्वघोषित गर्छ। अनि म चमत्कार गर्छु भन्छ। उसले नियम कानुन समाज अरूले के भन्छ भन्ने कुरा चाहिँ ख्यालै गर्दैन, बोल्नमा माहिर हुन्छ, कुरा गर्न कसैले पनि सक्दैन, तर्क पनि गर्ला होइन। त्यस्तो खालको समस्या बिरामीलाई चाहिँ हामी मेनिया भन्छौँ क्या। तर त्यस्तो मेनिया भएका मान्छे प्रायः म आध्यात्मिक हो भन्छन्। तपाईँको हेर्दा चटक्क हुने, रातो लुगा लगाउने, गेरुवा वस्त्र धारण गर्ने, अनुहार पनि इनर्जी आए जस्तो हुने, झनक्क रिसाउने, ठुल्ठुला कुराहरू गर्ने, गफ दिने होइन।
गेरुवा वस्त्र धारण गर्ने, हजुर।
अनि बढी मान्छे अलि बढी पूजापाठतिर पनि लाग्ने, धर्मकर्मतिर पनि लाग्ने, फाकफुकतिर पनि, उपचारतिर पनि लाग्ने त्यस्ता व्यक्तिहरू हुन्छन् होइन। ती चाहिँ मेनियाका रोगी हुन्। र हाम्रो समाजले के भन्छ भन्दा होइन यो त आध्यात्मिक मान्छे हो, यसमा त क्षमता छ काप्छ, हो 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 एकदमै यो आध्यात्मिक हो मान्छे हो भनेर मान्छे त्यसरी एउटा रोगीलाई पनि के गर्न सक्छन्, आध्यात्मिक हो भनेर चाहिँ त्यसरी समाजले विश्वास गर्न सक्छ।
यसरी तर यसो कामले व्यस्त भूत होइन भइहाल्यो।
त्यही भएर अघि पनि मैले भने को मान्छे मानसिक समस्यामा पर्या हो, को आध्यात्मिक हो भनेर छुट्याउन नसक्दा हामी अन्यलमा पर्छौँ। र
जस्तो मैले अलिकति जोडेँ, यी त यहाँले अघि भन्नुभयो 15 वर्ष अगाडि त्यही घरमा जानुभएको छ जुन घरको अस्तित्व नै थिएन होइन भन्ने उहाँको दाबी छ।
थिएन, एकदमै।
घर बनेर 20औं वर्ष भएको छ तर दाबी गर्नुभयो होला। जस्तो गोपाल साहब मैले अलिकति जोड्न चाहेँ, यतिखेर कसैको भक्ति गर्नुपर्छ भन्यो भने कसैले धर्मगुरु पनि बनाइदिन्छन्, अब यतिसम्म भ्याउँछन् कि भगवान पनि भन्न भ्याउँछन्।
एकदमै एकदमै।
अब ती पनि त रोगी होला नि तिनका भक्तहरू भन्नेहरू पनि
त्यही त, म सर्वश्रेष्ठ हुँ, म भगवान नै हुँ भनेर कसैले भन्छ भने त्यो चाहिँ मानसिक समस्या हुनसक्छ।
अवस्था हो।
एकदमै एकदमै।
जस्तो यतिखेर समाजमा यहाँले धेरैसँग हेर्नु भएको छ होइन, यहाँले अघि यहाँकै मैले शब्द सापटी लिएँ भने पनि धेरै माताहरू भन्नुहुन्छ, गुरु भन्ने ब्रुक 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 उफ्रिनुहुन्छ होइन।
हो हो। हो।
मैले हिजो साउनको सोमबार देखेँ पशुपतिभित्र, ओहो अब त लडेर मर्ने हुन् कि जस्तो पनि लाग्यो होइन। पुरा त्यो सिँढीबाट ढोकाबाट गुल्टिँदै भित्र गएको पनि देखेँ मैले। अनि पछि उहाँ जुरुक्क उठ्नुभयो, मलाई नछो है, मलाई त देउता आएछ भन्नुभयो होइन। अब त्यो कुरा बुझ्ने मान्छेले त्यति धेरै त्यहाँभित्र त्यस्तो विचित्र मच्काउनु पर्ने थिएन।
एकदमै। हो हो हो।
हामी त्यही म थिएँ पशुपति क्षेत्र विकासको जिम्मेवार पदाधिकारी पनि हुनुहुन्थ्यो त्यहाँ। अनि हामीले कुरा पनि गऱ्यौँ, यिनलाई पनि रोग लागेछ, हस्पिटल लगिदिएको भए हुन्थ्यो, कोही इष्टमित्र आफन्त कोही भए हुन्थ्यो होइन, या एक लाइन भइरहेको लाइन बिगारिदिनु भयो भन्थ्यो क्या।
एकदमै।
हो चाहिँ के रहेछ यस्तो रोग?
एकदमै। त्यही त मैले नि अस्ति पनि हामीले कुरा गरेका थियौँ, यस्तो देवी देउता चढेको भन्ने चाहिँ दुई किसिमका रोग हुन्छ, एउटा कन्भर्जन डिसअर्डर, अर्को चाहिँ मेनिया, मुड डिसअर्डर। कन्भर्जन चाहिँ सामान्य साइकोलोजिकल समस्या हो, मेनिया चाहिँ अलिक ठुलो गम्भीर खालको मानसिक स्वास्थ्य समस्या हो। अब यिनै हो हाम्रो समाजले बुझ्ने धार्मिक देउता चढेको भन्ने चाहिँ यिनै दुईटा रोग, एउटा कन्भर्जन, एउटा मेनिया। यो फरक छुट्याउन नजान्दाखेरि हामी अन्यलमा पर्छौँ, दुर्व्यवहारमा परिरहेका हुन सक्छौँ होइन। हाम्रो समाजले बुझ्दैन कि मानसिक स्वास्थ्यकै बारेमा नबुझेको कारणले गर्दा ती सबै मानसिक समस्यामा परेका व्यक्तिहरूलाई पनि धार्मिक, आध्यात्मिक, देवी देउता, माता पिता भनेर त्यसरी पुज्छ होइन। त्यो चाहिँ हाम्रो समाजको गम्भीर समस्या हो र त्यसलाई नै फलो गर्छ क्या मान्छेले। हिजो त्यही पक्राउमा पनि यसो हेरेँ, ठिक गर्यो, ठिक गर्यो, ठिक गर्यो, राम्रो होइन भने समाज पनि कति अराजक भइरहेको छ होइन।
कमेन्ट छ, हेरेको छौँ।
अराजक हो नि हाम्रो समाज। अब योभन्दा कतिलाई चित्त नबुझ्ला होइन, तर के बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई के रोग लागेको छ भन्ने कुरा चाहिँ डक्टरले मात्रै थाहा पाउँछ क्या, स्वयं व्यक्तिलाई लक्षणहरू देखा परेपछि मात्रै फिल हुन्छ होला होइन। त्यस्तै के हो त उनको भन्ने कुरा त्यो क्षेत्रका विज्ञहरूले थाहा पाउँछन्, सामान्य मान्छेलाई त पछि मात्रै थाहा हुन्छ कि यसमा समस्या छ भन्ने कुरा सत्तामा आएपछि रमाइलो लाग्यो।
होइन, यसो हेर्दा रमाइलो लाग्यो नि त, होइन, रमाइलो महसुस भयो।
हो हो,
सोसल मिडिया हेऱ्यो, ओहो नेताहरूप्रतिको जनआक्रोश एकातिर उर्लाउँदो छ अरे।
एकदमै एकदमै हो हो
यो बेला यही कुरो आएको, फेरि संसदमा पनि हिजै भुटानी शरणार्थी छिरेको, होइन, ओहो यही बेला ठिक गरेछ यो मान्छेले त, गर्नै पर्ने रहेछ भन्नेहरू।
आएको हो हो एकदमै एकदमै हो
पुष्करले त आफूसँगै लाखौँ मानसिक रोगी थपेर जाने हो कि डर पो हो कि के हो यो?
एकदमै एकदमै। त्यो त पछिल्लो समयमा नि धर्मको नाममा राजनीति बढेको छ कि। धर्ममा राजनीति गर्नु आफैमा त्यो सही कुरा होइन, पवित्र कुरा होइन। तर पछिल्लो समयमा मान्छेहरू धर्मको आवरणमा राजनीतिमा पनि छिरेका छन्, धर्मको नाममा व्यापारमा पनि छिरेका छन्, होइन, धर्मको नाममा अन्य अन्य सामाजिक क्षेत्रमा पनि समाजसेवी भएर पनि छिरेका छन्। धर्मलाई बेची खाए के। वास्तवमा चिन्ताको विषय चाहिँ के हो भन्दाखेरि नि, यदि कसैले धर्मनाश गर्छन् भने यिनी नै स्वघोषित बाबा धर्मगुरुहरूले नै धर्मको नाश गरिरहेका छन् के। तपाईँ हामी सर्वसाधारणले केही पनि बिगारेका छैनौँ धर्मलाई, बरु धर्मको चाहिँ रक्षा गरिरहेका छौँ। बेची खाने धर्मलाई दूषित बनाउने, बदनाम गर्ने धर्मको भनेको चाहिँ यिनै नै हुन्। अब हिन्दू धर्मको एउटा बदनाम, हिन्दू धर्मले कहिले पनि त्यो तपाईँको कुभलो कसैको मृत्युको कामना गरेर यज्ञ लाउँछ मलाई भन्ने कुरा आजसम्म म गरेकै छैन।
कल्पनै गर्न सकिँदैन।
आजसम्म म धार्मिक मान्छे हुँ, हिन्दू हुँ, तर आजसम्म मैले कसैले पनि सुनेको सुनाएको होइन, कसैको मृत्युको कामना गरेको यज्ञ छैन।
होइन, यज्ञ लाउँदा एकदमै विश्व शान्ति, होइन, चराचर जगतकै शान्ति भनेपछि त्यहाँ शत्रु होइन, जस्ता महाशत्रुहरू रहेछन् भने मलाई टोक्न आउने एउटा जन्तुदेखि, होइन, सर्प डस्न आउने सर्पदेखि मलाई मांसाहारी बाघसम्मलाई पनि उनको पनि कल्याण होस् भनेर यज्ञ लाउँछौँ।
अब भोलि अरू धर्मले के भन्लान्, हिन्दू धर्ममा त हो शान्ति कल्याण हो हो एकदमै हो एकदमै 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 एकदम एकदमै एकदमै हो एकदमै हो
हामी प्रकृति प्रेमी छौँ, होइन, हामी हरेक चिजलाई प्रेम गर्छौँ, होइन,
एकदमै। रामले कहिले पनि रावण शत्रु भनेर घोषणा गरेनन् होला, त्यही त होइन, यस्तो छ।
कहिले पनि भनेनन्, होइन।
अब अरू धर्मले के हेर्ला नि त, ए यो धर्ममा त मान्छेको मृत्युको कामना गरिँदो रहेछ, अझ देशका शीर्षस्थ नेताहरूको कार्यकारी व्यक्तिहरूको मृत्युको कामना गरिँदै यज्ञ लाउने कस्तो चाहिँ धर्म हो भनेर मान्छेले भन्न सक्छ। तर अघि मैले भने नि, धर्मलाई विशुद्ध बनाउने, दूषित बनाउने काम चाहिँ यिनीहरूले नै गरिरहेका छन्।
होइन, मलाई यसो सम्झना आयो हिजो, यसो हेर्दा मेरो मनमा लागेको कुरो आज मैले गोपाल सरलाई पस्किन खोजेँ।
एकदमै एकदमै।
कस्तो लाग्यो भने युक्रेन र रुसको युद्ध भइरहेछ, होइन, अब यी यस्ता पात्रहरूलाई त कतै लग्यो भने त युक्रेनको स्वाहा, होइन, अथवा युक्रेनतिर राखेर रुस स्वाहा, होइन।
हो
हामी भन्छौँ फलानुले हाम्रो भूमि खाइदियो, फलानुले हामीलाई यसरी हेपा गर्यो, तिनलाई पनि स्वाहा।
एकदमै हो हो स्वाहा एकदमै
चुच्चे नक्सा जोगाउन नसकेको चुच्चे नक्सा आओस् भनेर नदिनेहरूको सबैको स्वाहा, होइन।
स्वाहा एकदमै।
यस्तो प्रविधि बनाएर आउन सक्ने पनि भोलि आउला नि भोलिका दिनमा।
अब यहाँ एकदमै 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 यहाँ के भइराखेको छ भन्दा, अस्ति मैले एकजना अभियन्ताको पनि सुने हेरेको थिएँ, साइन्सलाई प्रयोग गरेर साइन्सकै बर्खिलापमा कुरा गर्ने मान्छेहरू छन् कि प्लेन साइन्सले उड्छ, तर यहाँ के भन्छन् मान्छे भन्दाखेरि प्लेन दुर्घटना भएको चाहिँ ग्रहदशा बिग्रेर हो भन्छन् कि होइन। अनि के भन्छन्, सेड्युल कहिले प्लेन उडाउने कहिले नउडाउने भन्ने कुरा चाहिँ हामीलाई भनेर सोधेर चाहिँ के गर्नु पर्यो, अब उडाउनु पर्यो भन्छन् कि।
सायद त्यो पनि हुनसक्छ नि त। के हो भने मैले देखेँ, कसले हो, कुन चाहिँ विद्वान हो, म नाम भन्न असमर्थ छु भन्दिनँ, होइन, उहाँले भन्नुभयो त्यो जहाजको नाम चाहिँ बुद्ध भएको भए, होइन, त्यो जहाजको नाम अरू कुनै गणेश भएको भए सायद दुर्घटना हुँदैन थियो।
भएको भए
सौर्य भनेपछि त आगो भयो, त्यसरी पनि खस्यो कि।
आगो भयो खस्यो कि
ए यसो भनिरहँदा चाहिँ यति किन खस्यो? यति पनि त हिमालको भगवान्कै रूपमा पुज्छन् क्यारे, होइन, बुद्ध पनि खसेको छ एयरलाइन्सहरू।
बुद्ध नि खस्यो, बुद्ध यार छ नि त खस्यो।
ती कुरा चाहिँ ती विद्वानहरूले किन बिर्सिन्छन् भने क्या?
त्यही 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 त यहाँ जे भने पनि के, जब समाज अन्धविश्वासमा रङ्गलिन्छ त्यस्तो समाजमा यस्तै कुराहरू चाहिँ के हुन्छन्, फस्टाउँछन्।
फालिदिएपछि भइहाल्यो।
अब के छ भन्दा नि सबैभन्दा ठुलो कुरो चाहिँ यी धर्मगुरुहरू भन्ने, पण्डितहरू भन्नेले चाहिँ सबै कुराको ठेक्काले स्वर्ग पठाउने पनि ठेक्का यतिले ल्याउँछन्, वैतरणी तार्ने ठेक्का पनि यतिले ल्याउँछन्, होइन। अनि एउटा पसल राख्छन्, पसल पनि अहिले खुद्रा पसल होइन, डिपार्टमेन्ट स्टोर, जहाँ कि विभिन्न अफरहरू आउँछ, तुलादानको अफर आउँछ, गाईदानको अफर आउँछ, भूमिदानको आउँछ,
अझ हुँदा हुँदै सन्तान छैन भने अभिभावक पनि बन्न पाइन्छ।
बनाउन पाइन्छ, होइन। यसरी हेर्नुहोस् त, अफर हेर्नुहोस्, बिजनेस भयो के व्यापार यो धर्म भन्ने कुरा। अब हुन त पहिले पहिलेदेखि नै ब्राह्मणहरूले हलो जोत्नु हुँदैन, काम गर्नु हुँदैन भन्थे, अरूकै आसमा बाँचेको ब्राह्मणहरू हुन्, चलाक जाति होइन, पहिलेदेखि नै अल्छी, काम नगर्ने मान्छेलाई कसरी ढाँटेर अथवा कसरी तर त्रास देखाएर बढी लिन सकिन्छ भन्ने दाउमा बसेको मान्छे।
चलाक जाति नि त।
अब पछि पछि के भयो भन्दा उसको महत्त्वाकांक्षा बढ्दै चाहियो, गाई चाहियो, यतापट्टि घर चाहियो, जमिन चाहियो होइन,
अब हुँदा हुँदा छवटा कर्म गर्न आएको ब्राह्मणले शासन पनि खोज्यो
खोज्यो होइन।
हैन,
त्यो भएको कारणले गर्दा चाहिँ पछिल्लो समयमा धर्मलाई विकृत बनाउने काम चाहिँ ब्राह्मणबाट नै भयो कि एकदमै।
त्यही ब्राह्मणबाटै भयो। तपाईँ पनि ब्राह्मण कुलमा हुनुहुन्छ होइन,
ब्राह्मण कुल, ब्राह्मण र हुनु र यो त्यसलाई नै पेसा बनाउनु चाहिँ के हो, फरक हो नि त। म त पेसा गर्दिनँ नि त्यसमा, जसले
फरक चिज हो, गर्दिनँ, तर त्यो कुलबाट आउनुभयो होइन। आज यहाँले आफैलाई बोध भयो होइन, यो चलाक जातिकै कारणले गर्दा समस्या हो।
एकदमै होइन, रहनु समाजलाई अलिकति गलत दिशा पनि दियो होइन, अन्धविश्वास झन् फैलाउने काम गरियो। अब अहिले पछिल्लो समयमा त्यही हामी पशुपतिमै हुने कथा वाचनमा यसो सुने, ती नारीले के भन्नुहुन्छ भन्दा जति नै पतित पुरुष भए पनि, पति भए पनि उसको सेवा गर्यो भने खेर जाँदैन, राक्षस नै किन होस् उसको सेवा गर्नु, उसले भनेको कुरा सुन्नु, सहनु, लात हाने पनि केही नभन्नु
त्यति भनिरहनुहुन्छ, तर उहाँहरूको आफ्नै घर जोगाउनु सक्नुहुन्न फेरि।
भन्नुहुन्छ होइन। अब यसले अब त्यो होइन
अनि उहाँहरूको पनि त एउटा रोग देखियो नि होइन, फेरि उहाँहरूको घर त धेरैको बिग्रेको छ।
एकदमै एकदमै एकदमै। त्यही भएर कथाहरू पनि समय सापेक्ष हुनु, परिवर्तन पहिले त्यही लेखेको थियो होला, त्यो समाजमा त्यही थियो होला, त्यही पद थियो होला, तर अहिलेको समाजमा त्यो पद छैन नि त।
होइन, सायद यस्तो होला, त्यहाँ बस्दा के सोध्नुभयो होला भने माता सीता गर्भिणी हुनुहुन्थ्यो होइन, उहाँ जङ्गलमा जानुभयो, रामले उहाँलाई चटक्क बिर्सिनुभयो, तर पनि कहिले सीताले रामको अहित चिताउनु भएन, कहिले भन्नु भएन। र यतिसम्म पुत्रहरू आउनुभयो, लवकुशहरू जन्मनुभयो। तर लवकुशहरू जन्मदा पनि कहिले तिम्रो पिताले मलाई यसो गरे, तिम्रो पिताबाट म यतिसम्म अपहेलित भएँ, कहिले भन्नु भएन। त्यो त अब किताबमा भएको हुनाले त्यति भन्दा चाहिँ ओहो होइन, यति ठुलो शिक्षा सिकाउने रहेछ भन्ने पऱ्यो होला नि त सायद हाम्रा माताहरूमा।
कुरा हो। ए ए ए ए ए एकदम होइन, केही सहनुपर्छ भन्ने कुरा त होला, तर अब अहिलेको युग भनेको दासत्वको त युग छैन नि त, जे भने पनि सहनु सम्भव हुने कुरा पनि होइन, स्वतन्त्रताका कुराहरू छन् होइन।
छैन, त्यो सम्भव हुने कुरो पनि नहोला। एकजना युवा कथावाचक ज्यादै चर्चित हुनुहुन्थ्यो, सायद हामीले पशुपतिमा अनुहार देख्थ्यौँ होला। पछिल्ला घटनाले उहाँलाई ओझेल पार्यो, आफ्नै परिवारको कारणले ओझेल पर्यो।
ए ए ए
उहाँले पछिल्लो गुरु युग गुरु पूर्णिमाबाट वचनबद्ध हुनुभयो, अब म घर मिलाएर मिलाउन थालेँ, अब म प्रवचनमा आउँछु है भनेर उहाँले सार्वजनिक जीवनमा फर्किनु भएको देखिन्छ।
ए हजुर हजुर हजुर।
भनेपछि मान्छेले गरेको, आफूले गरेको कुकर्म, आफूले गरेको जुन किसिमको गलत बाटोलाई सच्याएर आउन सक्यो भने त्यो चाहिँ एउटा राम्रो पक्ष पनि होला नि है।
होइन, मान्छेले गल्ती गर्छ होइन, गल्तीलाई त स्वीकार गरेर आउँछ भने त्यसलाई हामीले हाम्रो धर्मले नै क्षमा दिन्छ कि, हाम्रो धर्मले नै क्षमा दिन्छ, हाम्रो संस्कारले पनि क्षमा दिन्छ, त्यही भएर त्यसलाई त हामीले स्वीकार गर्नुपर्छ।
सहर्ष स्वीकार्नुपर्छ।
तर यस्ती मान्छे छन् होइन, अब हेर्नु न, अघि पनि मैले भने हाम्रो समाजलाई अथवा धर्मलाई बिगार्ने, विकृत गर्ने भनेको त धार्मिक गुरु नै छन्। लिटल बुद्धको कुरा हेर्नुहोस् होइन, तपाईँले अघि कति पारिवारिक श्रीमतीलाई दुःख दिएको कुराहरू हेर्नुहोस्, बलात्कारको कुराहरू हेर्नुहोस्, विभिन्न अभियोगमा लागेका कुराहरू हेर्नुहोस् होइन। यी व्यक्तिहरू जो प्रतिनिधि पात्रहरू छन्, यिनीहरूले नै के गरिरहेका छन्, धर्मलाई दूषित बनाइरहेका छन् कि।
जस्तो मैले यही बिचमा भारतको पनि जोड्न चाहेँ होइन, जो भारतमा आफूलाई नै साम्राज्यवादको ढङ्गले विस्तार गर्न खोजेर होइन, कथित रामपाल जस्ता पात्रहरू जसले आफूलाई भगवान घोषणा गरे, यतिसम्म भने भगवान पशुपतिनाथ त कुनै एउटा खप्परसँग लगेर तुलना गरियो, म वृक्ष हुँ त्यो हाँगो हो भनेर भन्ने पात्र जसले अहिले बजारमा गीता नामको होइन, यसो हेर्दा आहा गीता त 20 रुपियाँमा पाइन्छ हो होइन, कहाँ कल्पना गर्नु भनेर किन्नेहरूको लागि भ्रम छ।
ओहो। ओहो।
अगाडि कभरमा भगवान कृष्णको फोटो छ, धेरै झुक्किनुहुन्छ, पढ्दै गएपछि गीता कहीँ पनि भेटिँदैन, बाहिर मात्र गीता रहेछ होइन।
एकदमै
त्यस्ता पात्रहरूकै भ्रममा पर्नेहरू पनि आज हामीकै पनि हजारौँ बढिसक्नु भएको छ।
एकदमै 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 एकदमै।
यो एउटा रोगीले हजारौँ रोगीहरूलाई साथमा लिएर, हुन त चीनबाट सुरु भएको कोरोना विश्वव्यापी बन्यो होइन, त्यस्तै रोग हो।
एकदमै। अब अघि मैले भने नि, को रोगी हो को आध्यात्मिक हो भनेर छुट्याउन नसक्नु हाम्रो कमजोरी हो, हाम्रो मूर्खता हो।
अथवा अघि पनि मैले भने हामीमा मानसिक स्वास्थ्यसँग सम्बन्धित ज्ञान नभएर नै ए यो यस्तो त रोग हुन्छ, यो त गुरु त होइन, यो त आध्यात्मिक होइन, यसमा समस्या छ, यसलाई पुज्ने होइन, यसलाई त उपचारमा लाने हो भन्ने कुरा जबसम्म हामीमा ज्ञान हुँदैन तबसम्म यो चलिरहेछ, यिनीहरूले अन्यलमा पारिरहेछन् होइन। तर त्यो बुझ्ने क्षमता हाम्रो समाजमा त्यति विकसित भइसकेको छैन, किनभने मानसिक स्वास्थ्यसँग जनमानसमा चेतनाको अभिवृद्धि हुन सकेको छैन, अघि पनि मैले भने। अब कसरी यिनीहरूले हाम्रो समाजलाई नि गुरुहरू भन्नेले, पण्डित हुनेले चाहिँ कसरी व्याख्या गर्छन् भन्दाखेरि एउटा कथा, लघुकथा मैले लेखेको थिएँ। एकजना हरेराम भन्ने चाहिँ पण्डित बा हुनुहुन्छ, उहाँलाई हरेराम किन नाम राख्यो भन्दा उहाँ चाहिँ हरेराम हरेराम भन्दै हुनुहुन्छ। अनि जजमानकामा जाँदाखेरि सधैँ के भन्नुहुन्छ भन्दाखेरि पानी दिँदा पनि माछा मासु लसफस गरेनौ भन्छ, चिया दिँदा पनि माछा मासु लसफस गरेनौ भन्छ, खाजा दियो भने माछा मासु लसफस गरेनौ, एकचोटि होइन 10 चोटि सोध्छन्। यी त राम्रै मान्छे हुन्, माछा मासु खाँदैनन् होइन, टुप्पी पालेका छन्, हाम्रो एउटा गना हुन् भनेर हामी के गर्थ्यौँ, तिनलाई सम्मान गर्थ्यौँ। एक दिन कुनै काठमाडौँ छ अरे, अनि काठमाडौँ झरिसकेपछि आइसकेपछि शानदार बफ मोमोमा छिरेछन् उनी। म पनि पछि पछि आएको थिएँ काम विशेषले, यसो हेरेको त कुनामा पसेर कपाकप होइन त्यो डल्ला हानिराखेका छन्। यसो हेरेँ मैले, कथा हो है, त्यसरी कथा यो पढिराखेको थिएँ।
कसैसँग मेल खायो है संजोग मानिदियो होला। ठिक छ।
अनि यिनले त झुकियो होलान्, काठमाडौँ नआएका सहर नआएका मान्छे कसरी झुक्याइदियो कि, फलाएर भनेर खुवाइदियो कि होइन भनेर लाग्यो मनमा होइन। यस्तो पाप गर्नु त दिनु हुँदैन सोझो मान्छेलाई, के पर्यो कि बिचरा झुकेर पो खायो कि भनेर अन्यल मान्दै मान्दै गएर मैले उहाँलाई सम्झाउने प्रयास गरेँ।
पिठोको डल्लोभित्र के पो पर्यो बिचरा होइन।
अरे राम पण्डित बा, तपाईँले यो जे खाइराख्नु भएको छ भन्न नपाउँदै उनले के भने भन्दा, अब मैले जुन फलार खाइराखेको छु त्यो पिठोबाट बनेको भने त स्पष्टै देखिन्छ, अब त्यहाँभित्र के छ के छैन त्यो त भगवान् नै जानुन्, मैले जान्ने
त्यो माथि चम्चाले टच भएको छ, उनले हात पनि गरेका छैनन्।
त्यो त खोजीनीति गर्नु त राम्रो होइन, पाप चिताउनु त राम्रो होइन, यो फलार हो भनेर मैले खाइरहेको छु भने फ्याट्ट फेरि एक कप डल्लो कप्पा हाल्छन्। अनि उनको पण्डिताई सुनेर मलाई अचम्म लाग्छ के, जस्टिफाई गर्छ नि त उनले, फलार यो चाहिँ पिठोबाट बनेको, त्यहाँभित्र त के हुनसक्छ के हुन सक्दैन होइन भनेर फेरि त्यो पण्डिताई छाँटेपछि म बाहिर निस्किन्छु अनि उनले फेरि अर्को प्लेट चाहिँ के गर्छन्, अर्डर गर्छन्।
होइन,
त्यस्तो छ क्या अहिले ढोङ्गी।
यो त ज्यादै ज्यादै रोचक प्रसङ्गको व्यङ्ग्य पनि भयो होइन, हेर्दा पनि त्यो परिस्थिति बनिरहेछ होइन।
त्यस्तो छ यस्ता कथाहरू होइन।
मलाई लाग्छ एकजना पशुपतितिरै अहिले महायज्ञमा सबैले हात उठाएर उठाउनुहोस् भनेर मासु नखाने कसम खानुहोस् भनेको एकजना गुरुको नाम आइरहेछ, बिर्सेँ सायद मैले होइन। अनि त्यहाँ यज्ञमा गएका सबैले हात उठाएर हामी त खाँदैनौँ भनेर हात पनि उठाएको देखेँ। तर तिनै गुरु परिस्थिति आयो भने एक होइन दर्जनौँ दर्जनौँ हामीसँग भिडियो प्रमाणहरू छन् होइन। बेलुका सुरा सुन्दरी नगरौँ, त्यसलाई फेरि अप्ठ्यारो पर्ला होइन। अब मासुको त कुनै कुनै अनगिन्ती भ्याए होलान्, तर कसैको आस्था र विश्वास होइन, कसैको आस्था र विश्वास, कसैले मांसाहारी हुन्छ भने अथवा बलि दिने परम्परा भएका कुल पूजाहरू पनि छन्, धेरै मस्टोहरूलाई बलि दिने विधि पनि छ होइन। त्यो भएको कुरा चाहिँ एउटा यज्ञमा आएको एउटा वक्ताले आफूलाई वक्ताको रूपमा आएको व्यक्तिले हात उठाएर कसम खुवाउन मिल्छ?
एकदमै
त्यो पनि त एउटा ठुलै रोगको लक्षण होला नि, के लाग्छ?
हो, एकदमै एकदमै एकदमै। दुईटा कुरा, ढाँट्नु र लोभ गर्नु त्यो सबैभन्दा ठुलो पाप हो जस्तो लाग्छ क्या। ढाँट्नु त पापै हो, लोभ गर्न थाल्दाखेरि पनि मान्छे अपराधतिर लाग्छ क्या,
अरूलाई शपथ खुवाउन मिल्छ?
होइन। त्यो पनि एउटा ढाँट्ने, जानी जानी ढाँट्ने होइन। अनि अर्को चाहिँ लोभ गर्ने के, जो ब्राह्मणले लोभ गर्छ नि अथवा जो ब्यासमा बसेका मान्छेहरू, पण्डित्याइ गर्ने मान्छेले जब लोभ गर्छ त्यो पतनको बाटोतिर लाग्छ कि। अहिले हेर्नुहोस् न, जति पनि तपाईँको लोभ गरेरै पतनको बाटोतिर लागेका छन् कि। चाहिने भन्दा बढी जो लोभ हुन्छ त्यो लोभ भइसकेपछि उसले धन कमाउनपट्टि लाग्छ, धन कमाउन अपराध गर्नुपर्छ, धन कमाउन ढाँट्नुपर्छ होइन। यस्तो स्किमहरू चाहिँ के गर्नुपर्छ, लन्च गर्नुपर्छ, तुलादान भन्नु पर्यो, यो दान भन्नु पर्यो, त्यो दान भन्नु पर्यो, होइन।
लन्च गर्नुपर्छ।
त्यही भएर हो।
फेरि एउटा रोग पनि रहेछ, हेर्नुहोस् कस्तो देखियो भने यो रोगको मात्रा त यहाँहरू छुटाउनुहोस्, मनोविदहरूले सायद मलाई अहिले बसिरहँदा पनि त्यसलाई विश्लेषण गर्नुभयो होला होइन। तर यो कुरा गरिरहँदा ब्राह्मणकै कुरा गरेनौँ भने कम होला। आज गोपालजी ल्याएको बेला सोध्दै सोध्दैनन् भनेर आज टिभी हेरिराख्नु हुने ब्राह्मणहरूलाई फेरि मन दुखाइ होला होइन।
एकदमै
तर ब्राह्मणको बोली त भन्नु त धेरैले भन्थे, ब्राह्मणको बोली र त्यो पानी परेको बेला कर्कलाका पातमा बसेको पानी कर्कला उस्तै हो पनि भन्छन्, बोलीको ठेगानै हुँदैन होइन।
एकदमै ठेगानै हुँदैन।
त्यो बोलिरहँदा जसरी एउटा महिलाको घाँटीमा होइन कण्ठी हुँदैन, उसले फुस्काउँछ भन्थे नि हाम्रा बुढापाकाले, त्यस्तै गरेर ब्राह्मणले 2 दिन अगाडि ओहो यो चिज चाहिँ हुँदैन है सागरजी भन्नुभएको थियो, एकजना नाम चलेकै ब्राह्मण हुनुहुन्छ, नाम भनिनँ उहाँको पनि। अनि 4 दिनपछि यसो हेरेर त कुनै ठाउँको त उहाँ प्रवक्तै भइसक्नु भएछ, फेरि उहाँ जति त जान्ने कोही नहुने भइसकेछन् होइन।
ए हो हो
अब त्यहाँनिर उनलाई मनोरोगले सतायो वा यसले पो सतायो कि के हुन्छ, के रहेछ गोपाल सर?
हो हो हो
यो अर्काको गरेको प्रगति सुरुमा चाहिँ डा हुने रहेछ, साँझ यसो साँझ बिहान कतिखेर मिलापत्र पनि हुँदो रहेछ।
एकदमै
किन ब्राह्मणहरूमै यति धेरै मनोरोगी, तपाईँ पनि ब्राह्मण हुनुहुन्छ, किन यो रोग चाहिँ यति धेरै चाहिँ ब्राह्मणमा किन भइरहेछ?
एकदमै अघि
क्षेत्रीलाई अनुशासनको पाठ सिकाउने, शूद्रलाई यो गर भनेर सिकाउने, वैष्णवलाई यो गर भनेर सिकाउने, तर ब्राह्मण चाहिँ ढाँटेरै खानुपर्छ अथवा ब्राह्मण चाहिँ कसैको डा गरेर जुदाएर बजाएर क्षेत्रीलाई लगेर जोत्नै पर्छ भन्ने ब्राह्मणहरूको कारणले समस्या आउँदैछ।
सिकाउने एकदमै। अब पहिलेदेखि नै के भन्दाखेरि अघि पनि मैले भने उनीहरूको पेसा नै त्यही भयो कि जुताउने अथवा अरूले कमाएकोमा हिस्सा खोज्ने।
जुदाउने,
त्यो पहिलेदेखि नै मैले भने नि ब्राह्मणहरूले खेतीपाती गर्नु हुँदैन, काम गर्नु हुँदैन, हलो जोत्नु हुँदैन भनेपछि कहाँबाट ल्याउने त भन्दा अरूबाटै ल्याएर खाने हो।
हलो जोत्नु हुँदैन, यस्तो पनि भन्थे, फलानले छोएको खानु हुँदैन होइन। त्यति भन्न जान्नेले तर तिनको चेलीबेटी चाहिँ ल्याउनुहुन्छ भन्ने सोच थियो नि त, बनिएको छ नि त घटनामा हेर्नु, धेरै घटनाहरू त्यस्ता पनि छन्।
एकदमै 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 एकदमै। त्यही भएर यो द्वैत चरित्र नि अघि मैले त्यो हरिराम पण्डित भएको जस्तै हो कि है, त्यही नै हो, माछा मासु लसपस गरेनौ भने जस्तै हो कि त्यस्तो छ। आज एक दिन एउटा बोल्छ, अर्को गर अर्कोचोटि अर्को बोलिदिन्छ हो।
कसरी विश्वास गर्नु?
अनि अघि पनि लोभको कुरा गर्दै थिएँ, लोभले पतित बनाइदिएको छ कि, लोभले अपराध बढाइरहेको छ होइन। अब हेर्नुहोस् त, एउटा प्रवचन गरेको 1 करोडसम्म लिने पेसा बनेको छ होइन। यो तपाईँको पूजापाठ धर्म कर्म गर्नु भनेको पेसा होइन क्या, यो त सामाजिक काम हो, समाजसेवा हो यो। यदि ब्राह्मण कर्म हो त्यो कर्म त उसले त्यो कर्म गर्यो भने यदि स्वर्ग जाने भने ऊ स्वर्ग जान्छ, किनभने धेरैको चाहिँ उसले बाधा बन्धन होइन, तपाईँको सुतकहरू, मृत्यु होइन, जुठो उसले के गर्यो, खोलिदियो,
उसको कर्म पनि हो, त्यसका माध्यमबाट उसले सामाजिक काम गर्यो।
सामाजिक काम गर्यो, स्वर्ग ऊ जाने हो, त्यो काम गर्न आएको यदि हाम्रो धर्मले त्यही भन्छ, तर उसले त्यसलाई के बनायो, पेसा बनायो कि पेसा। त्यो कारणले गर्दाखेरि चाहिँ यही पेसाको कारणले गर्दा अहिलेका गुरुहरू अथवा चाहिँ पण्डितहरू चाहिँ के भइरहेका छन्, विभिन्न आरोपमा मुसिरहेका छन्।
जसले धेरै झुट बोल्यो त्यो गुरु होइन, जसले सत्यको नजिक पनि पुग्न खोज्दैन।
हो गुरु।
म बेला बेलामा यसो सोध्छु, यो एक सातादेखि एकजना नाम चलेकै झाँक्री जसले सत्यको 1% नजिक छैन होइन, सोध्छु हे भगवान भोलेनाथ, तिम्रै आँगनमा आएर झुट बोलिरहेछ त्यो मान्छेले, तिम्रै समुपस्थितिमा तिम्रै मुखार बिन्दुको तिम्रै मुखार अगाडि त्यो मान्छेले अपराध गर्दैछ होइन। साउनको महिना छ, भोलेनाथ त्यतिखेर जगजगाएको बेला छ होइन, शीतलताको महिना छ। ए भोलेनाथ, किन यस्ता धर्मका जसले धर्मको आडमा ठग्दैछ, समाजलाई रात दिन चुसिरहेको छ, उडुस बरु औषधि राखेर सकिने भयो होइन, यस्ता जो धर्मको आडमा आएका मनोरोगीले होइन मेरो घर सकिँदैछ होइन, मेरो समाज सकिँदैछ, अनि सिङ्गो राष्ट्र सक्ने हिसाबले उसले डस्न खोज्दैछ।
एकदमै।
यो प्रविधि चाहिँ यो धेरै रोगीहरू मैले अघि यहाँको कुरामा जोडेँ, त्यस्ता पात्रहरू छन् जसले म आज यति सत्यको कुरालाई ओकल्ने प्रयास गर्दैछु। 1% यथार्थ, 1% मात्र सत्य भए पनि भगवान पशुपतिनाथले पक्कै न्याय दिनुपर्छ।
एकदमै एकदमै।
के हो सत्य, के हो असत्य, के हो हैन, त्यो कुरा छुट्याइदिनुपर्छ। अब असत्य झुटै झुटका पोखाले मणघन्ते कुराहरू तयार गरेर हैन, त्यस्ता पात्रहरूले आफैले आफूलाई ठुलो सम्झिएर अनि यसो दुई चारजना लठेतहरू बोकेर हैन, यहाँले अघि भन्नुभयो करोडौँ रुपियाँ पैसा लिएर दौड्नेहरू पनि हुनुहुन्छ हैन।
एकदमै।
अब अहिले त हुँदा हुँदा यति भयो, मलाई यसो सम्झना छ, स्वर्गवासी राजा वीरेन्द्र रानी ऐश्वर्य आफ्नै छोरी हैन श्रुतिलाई ठमेलमा भेट्न जाँदा नारायण हिटीबाट ठमेलको बाटो दुईजना मात्र लुक्रुक लुक्रुक बुढाबुढी हिँडेर गएको फोटो हाम्रो सम्झना आज पनि छ हैन। तर तिनलाई कहिले असुरक्षा महसुस भएन। तिनै राजा जसले किङसोयमा भएको महोत्सवमा उनी त्यहाँ सामेल भए, त्यहाँ कसैले उनलाई केही पनि गरेन। तर हाम्रा धर्मगुरु त पुरा यत्र यत्र तिग्रा भएका मसल भएका 12-15 जना मलाई पनौतीतिरबाट साथीहरूले भन्नुभएको थियो, तर हामीले बोलाउन त बोलायौँ अनि उहाँलाई त हामीले देख्नै पाएनौँ भन्नेहरू पनि हुनुहुन्छ।
एकदमै।
के त्यो असुरक्षा वा रोग के हो?
अब यसलाई मान्छेले धेरैले फरक फरक कोणले पनि हेरे। सलमान खानले चाहिँ सेक्युरिटी गार्ड लिएर नेपाल आउँदा उनको कुनै विरोध भएन। त्यो एकजना के पोर्न स्टार पनि नेपाल आइन्, उनको पनि वाइवाई भयो, सेक्युरिटी लिएर आइन्।
शङ्कराचार्य नेपाल आउँदा एकजना गार्ड नलिकन आएको पनि त हामीसँग छ, स्वामी रामदेवजीको पनि त गार्ड आएको थिएन।
छ भन्छन् होइन। अब सलमान खानले यहाँ चाहिँ कन्सर्ट गरेर पैसा लिएर जान्छ, तिनको विरोध हुँदैन, यिनको चाहिँ पैसा लिएर जाँदा किन विरोध? यी आफ्नो दृष्टि हेर्ने।
पैसा त उनले कति लिए, त्यो पसल खोलेको अलि धेरै व्यापार भयो, अलि धेरै पाए होला नि, कम व्यापार उनले कम लिन्छन् होला, पसल खोल्नेहरूको व्यापार यस्तै हो, त्यो भइरहन्छ।
यो एकदमै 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 यो आफ्नो हेर्ने दृष्टिकोण हो। अब उहाँलाई किन सेक्युरिटी गार्ड चाहियो, तपाईँले किन लिएर हिँड्नुहुन्छ भन्दा उहाँले के भन्नु भन्दा भिडभाड हुन्छ, त्यो भिडभाडलाई चाहिँ म्यानेज गर्नुको लागि मात्रै हो भनेर भन्नुभयो होइन।
ठिक छ, आफ्नो ऊ होला।
तर ज्यानकै सुरक्षाको लागि यदि हो भने त उहाँले एउटा कथा भन्नुभएको थियो, मैले त्यहाँ सुनिराखेको थिएँ, भाग्यमा जे लेखेको छ त्यही हुन्छ भन्नुभयो कि भाग्यभन्दा फरक केही पनि हुँदैन। यदि उहाँलाई कसैले बन्दुक हालेर मार्ने चाहिँ भाग्यमा लेखेको छ भने त त्यो सेक्युरिटी गार्डले पनि छेक्दैन।
छेक्दैन। यदि छेकिन्थ्यो भने राजा वीरेन्द्रको वंश नारायणीमा स्वाहा हुँदैन थियो हैन।
भाग्य हुँदैन थियो। एकदम एकदमै
झन्डै 3000 भन्दा बढी सेनाको पूर्ण रूपमा सुरक्षा घेरामा थियो, झन्डै 200 भन्दा बढी प्रहरी घेरा थियो, तर उहाँको देहान्त भयो त्यही नै।
एकदमै एकदमै। त्यही भएर यसो हेर्दा बाहिर नजरले झट्ट हेर्दाखेरि त त्यो शोभाउँदैन, शोभनीय चाहिँ देखिँदैन होइन। एउटा चाहिँ भगवान्को भक्त, कथा वाचनकर्ता, पुरै तामझामका साथ होइन, वरिपरि चाहिँ तपाईँको गार्ड लिएर होइन, पुरै स्टाइल हिरो। उहाँको टिकटक हेरेँ मैले, कुनै एउटा चाहिँ रङ्गिन संसारको चलचित्रको कलाकारको भन्दा
त्यो त राज्य व्यवस्थालाई पनि चुनौती हो, किनभने नेपाल विश्वको शान्ति मुलुकहरूमध्येको अग्रणी मुलुक नेपाल पनि हो। एकाध घटना संसारमा सबै ठाउँमा हुन्छ, त्यो मध्येमा नेपाल शान्तिप्रिय, नेपालको प्रहरी सक्षम छ, हाम्रा सुरक्षा अङ्गहरू प्रत्येक नागरिकको सुरक्षा गर्न सक्छु भनेर बसेकोलाई खुला चुनौती हो।
छ
होइन तिम्रो सुरक्षाले पुग्दैन है भने जस्तो भयो। भारतबाट महामहिम प्रधानमन्त्री आउँदा जुन सुरक्षा थियो त्यही सोच बन्यो होला। खैर उहाँहरूलाई होइन
ठिकै छ। अब त्यो मैले भने नि, यो नदेखाइकन के धर्म पनि नि तामझाम नदेखाइकन, ग्लोरिफाई नगरिकन नचल्ने भयो के, पसल नचल्ने भयो।
पसल नचल्ने भयो, त्यो गाह्रो भयो।
मैले नि सुपर मार्केट भयो क्या, त्यहाँ पुरै बेलुनहरू सुपर मार्केटमा तपाईँ जानुभएको छ नि, त्यहाँ चाहिँ के हुन्छ, बेलुन राखिन्छ, अफर राखिन्छ, बत्ती चाहिँ झिलिमिली पारिन्छ, पाइन्छ भन्ने हुन्छ हो।
यो किने यो पाइन्छ, अब दसैँ अफर आउँदैछ होइन।
त्यस्तो भयो क्या धर्म पनि त्यही।
जस्तो मैले गोपाल सर अलिकति जोडेँ, आफैले स्वीकृति दिन्छन् नेपाल पञ्चाङ्ग निर्णायक समिति, श्रद्धेय गुरुजनहरूप्रति मेरो सम्मान छ, हामी गुरु भन्थ्यौँ होइन, अनि उहाँहरूले पत्र दिएको भन्ने कुरा पनि आउँछ होइन, त्यस्तो हुँदैन, यो त गलत भयो, त्यो पत्र दिएर हुन्छ होइन, फलानु फलानु हुन्। हाम्रा गुरुहरूलाई यहाँलेकै मैले लिएँ भने त्यो चाहिँ कुन तहको रोग रहेछ, के हो यो?
होइन, सबैलाई रोगैसँग पनि तुलना नगरौँ होइन।
अहिले आफैले गरेको निर्णय आफैलाई थाहा छैन भनेपछि त गलत भएन भने
आफै होइन भन्ने पनि त अब त्यो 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 भन्ने त्यो हिसाबले आफैले भनेको कुरा आफैलाई थाहा छैन, आफैले गरेको निर्णय आफूलाई नै थाहा छैन, फेरि शब्द बदल्छ भने त स्वस्थ मनस्थिति त पक्कै पनि होइन, त्यो समस्या नै हो त्यो होइन, भ्रमकै रोग हो त्यो।
के रोग चाहिँ होला के त्यस्तो रोग चाहिँ?
अघि हामीले जुन गुरुको भने नि, 10-15 वर्ष अगाडि भेट भएको थियो भन्ने जस्तै त्यो भ्रम भयो होइन। अब त्यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ त्यो समस्या नै हो, तर पनि जचाउनु पर्ने हो।
उहाँहरूले पनि जचाउनु पर्ने हो मलाई, होइन उमेरले हो कि है, अब 50 84 85 वर्ष
अब बिर्सिने डिमेन्सिया हुन्छ हो, यो बिर्सिने रोग पनि हुन्छ, डिमेन्सिया पनि हुनसक्छ। अलि उमेर बढ्दै गएपछि 60-65 कटेपछि बिर्सिने रोग हुन्छ डिमेन्सियाको कारणले गर्दा पनि त्यस्तो जचाउनु पनि हो होइन।
जचाउनुहोस् अलिकति होइन। त्यस्तो ठाउँमा बस्नु संवेदनशील ठाउँमा जहाँ घडी पलाएको पनि हिसाब गर्नुपर्छ होइन।
एकदमै हुन्छ हो। त्यही भएर मैले भने नि सबै बिगार्ने भनेको यिनीहरू ठेकदारहरूले नै हुन् के, एजेन्टहरू धर्मको नाममा पछिल्लो समयमा एजेन्टहरूको उदय चाहिँ बढ्दो क्रममा छ। किन सबैभन्दा बढी आस्था भएको क्षेत्र पनि यही हो र सबैभन्दा बढी व्यापार भएको क्षेत्र पनि यही हो,
हो, ब्राह्मणले सबैभन्दा बढी कमाउने खेलो गर्ने ठाउँ थलो पनि यही हो।
पनि यही हो।
फेरि एउटै बाहुन, मैले एउटा पोस्ट लेखेको थिएँ, त्यो कमेन्ट हेरेको थिएँ मैले, सायद यहाँले पनि हेर्नुभयो होला। मैले भने एउटै बाहुन छ, हुन त उनी एउटा बाहुन होइन, विभिन्न छदम बेसी सङ्घ संस्थाहरूमा उनी म छैन भन्छ, त्यहाँ हालिमाली उसैको चल्छ, म छैन भन्छ फेरि उसैको हालिमाली चल्छ, अनि ऊ म सम्पूर्ण चिजको ठेकेदार हुँ पनि भन्छ।
गरिन्छ एकदमै एकदमै
फेरि उसले गरेको कार्यक्रम 4-5 दिनपछि लोपा स्वाट्टै खान्छ भने, अनि मौका पर्यो भने गुरु अस्त शुक्र अस्त जे जे अस्त छ ऊ आफै गरे यज्ञ भन्न पनि जान्छ।
एकदमै एकदमै
तर अरूले भन्यो भने हुन्न है, ए क्षेत्रीय हो किन नबोलेको तिमीहरू, मैले बोल्नुपर्ने जानुहोस् न भन्न पनि भ्याउँछ।
एकदमै एकदमै
यस्ता रोगीहरू पनि त छन् त हाम्रो समाजमा।
एकदमै। अब रोगी हुन् कि बिचौलिया हुन् भनेर चाहिँ छुट्याउनु पनि पर्यो हामीले। बिचौलिया सबैलाई रोगी नभनौँ, बिचौलियाहरू छन् कि बिचौलियाहरू धर्मको नाममा होइन, यो शरणार्थी काण्डभन्दा ठुल्ठुला चाहिँ तपाईँ बिचौलियाहरू
ए बिचौलिया भएपछि त झन् दलाल, ओहो दलाली भयो यो एकदमै एकदमै एकदमै।
चाहिँ यो धर्मको नाममा छन्। तिनीहरूसँग पनि के गर्नु पर्यो, सजग हुनु पर्यो, टक्क टिका लगाएर होइन यताउति गर्ने कामहरू।
होइन, यस्तो छ नि, हाम्रो धर्मशास्त्रमा पनि छ कि भक्तहरूले पनि बुझिदिनुपर्छ। जसरी हामीले तिहारकै समयमा छ भाइटिकाको दिन होइन, यदि दिदीबहिनी नहुनेले बालगोपालको मन्दिरमा गएर आफैले टिका लाउन सकिन्छ होइन, तुलसीको डाँटबाट लगाए पनि दिदीबहिनीले लगाए सरह हुन्छ। भनेपछि ए बाबा यस्ता पतितहरूको हातबाट टिका लाउनु भन्दा त बरु डाँठै समातेर लगाइदिउँ न, त्यो गर्न पनि मिल्ला नि है,
एकदमै पक्कै पनि
शुद्ध हुन्छ।
शुद्ध हुन्छ
हामी अन्त्यमा पनि छौँ।
एकदमै।
आज कुराकानी अत्यन्त महत्त्वपूर्ण।
अह
हामीले पुष्कर खतिवडा हुँदै अरू पनि विवेचना गर्यो होला, कसैसँग मेल पनि खान गयो होला होइन, मेल खान गएकोले सुध्रिनु होला होइन।
खान सक्छ, खान सक्छ।
हाम्रो उद्देश्य भनेको केवल केवल हाम्रो उद्देश्य भनेको कसैप्रति इङ्कित होइन, उहाँहरूभित्र मौलाउँदै गएको रोगको उपचार खोज्नुहोस् है भन्ने हो।
होइन हो।
रोग यो हुनसक्छ भनेर विश्लेषण होला, सायद त्यही होला गोपालजी होइन।
एकदमै एकदमै हामीले
हामी रोग हुनसक्छ भनेर पस्किने प्रयास गरेका छौँ।
एकदमै
तपाईँ कुन वर्गको रोगी हुनुहुन्छ तपाईँ आफै छुट्याउनुहोस्, तपाईँ होइन कुन तह र तब्काका रोगी हुनुहुन्छ। यदि हुनुहुन्न भने बिचौलिया र दलाल हुँदै हुन्छ भने पनि सच्चिनुहोस्।
एकदमै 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 हामी एकदमै
एक दिन समय आउँछ पक्कै होइन, भाटा तपाईँहरूबाटै सुरु हुन्छ, कुनै सहने सीमा होला कुनै दिनसम्म, र आज त्यो दिन आउनु नजिक पनि हुनसक्छ।
एकदमै एकदमै
त्यस कारणले यति कुरा आग्रह गर्न खोजेको जस्तो मलाई लाग्यो।
एकदमै।
अन्त्यमा छु, यहाँको अन्त्यमा के भन्नुहुन्छ?
के हाम्रो कुरा सुनेर कतिले के भन्लान् भन्दा ए त धर्म विरोधी रहेछन्, हाम्रो हिन्दू धर्मको विरोध गरे, गुरुको विरोध गरे होइन भनेर सोच्लान् हाम्रा कसै कसैले।
हामी गर्दैनौँ।
कसैको चाहिँ एजेन्ट पो हुन् कि, क्रिस्चियन नै पो हुन् कि, कसैले चाहिँ परिचालित पो गरे हो कि भन्ने लगायतका कुराहरू उहाँले गर्नुहोला। तर चिन्ता हो, हामी तपाईँ पनि हिन्दू हो, म पनि हिन्दू हो, तपाईँ पनि धार्मिक हो, म पनि धार्मिक हो। के चाहिँ हो भन्दाखेरि नि नेतालाई जनताले घचघच्याएनन् भने नेता बिग्रिन्छ। जनताले, तपाईँ हामी जस्ता जनताले हाम्रा गुरुहरूलाई घचघचाएनौँ भने, औँला उठाएनौँ भने तिनीहरू पनि भोलि विकृत हुन्छन् के। त्यही भएर हामीले हरदम नेताको पनि टेक्निकली देश चलाउने हो, धर्मगुरु पनि के हुन् अथवा चाहिँ गुरुहरू पनि के हुन् भन्दा हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजलाई चलाउने, त्यसलाई बचाइराख्ने हो। त्यही भएर हरदम हामीले उनीहरूलाई खबरदारी गरिराख्नुपर्छ होइन। जसरी नेताहरू राजनीतिलाई समाजसेवा नबनाएर एउटा चाहिँ बिजनेस बनाए, त्यस्तै गरी यो धार्मिक क्षेत्रलाई चाहिँ समाजसेवाको रूपमा नलिएर बिजनेसको रूपमा पछिल्लो समयमा परिणत भइरहेको छ। यसको चिन्ता हो हाम्रो, कसैको प्रतिको लक्षित होइन, कसैप्रतिको विरोध होइन, होइन।
हजुर, हस्,
हामीले यही समाजका घटनाहरूलाई टिपेर कुराकानी गऱ्यौँ, बनावटी कथाहरू पनि यी होइनन्, तपाईँहरूले पनि देखिराख्नु भएको छ।
हजुर हजुर,
त्यही भएर यसलाई चाहिँ हामीले मनन गरौँ, धर्मलाई शुद्धिकरण गरौँ, खबरदारी गरौँ।
हस् हस्, समयका लागि धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा मनोविद गोपाल ढकालज्यूले भने जस्तै समाज कता जाँदैछ, समाजलाई कता अग्रसर गरिँदैछ। यतिखेर राजनीतिक विषयमा विभिन्न बहसहरू हुन्छन्। राजनीतिक नेताहरूबाट कमजोरी भए पक्कै पनि हामीले छानेर पठाएका जनप्रतिनिधिलाई पक्कै ब्यालेटकै आधारमा, मतदानकै आधारमा दण्ड दिन सक्छौँ। 83मा स्थानीय निर्वाचन, 84मा हामीले पठाएका संसद प्रदेश सभाका गएका कसैबाट कमजोरी छ भने त्यहीँबाट कारवाही गर्न सक्छौँ। र त्यति मात्र कहाँ हो र, नेपालमा विद्यमान कानुन छ, कानुन अनुसार कारवाही गर्न पनि पहल गर्न सक्छौँ। सडकबाट भई सडकबाट, सडकबाट नभई हामीले पठाएका व्यक्तिहरूबाट सदनमा पनि आवाज उठाउन सक्छौँ। कसैका नाममा होम गर्दै कसैको अन्त्यको कामना गरेर यज्ञ गरिन्छ भने त्यो ठुलो कमजोरी हो। त्यसले हामीलाई कता लाँदैछ, समाज दूषित बनाउँदैछ, समाजलाई सही मार्ग दिन सक्दैन। त्यसै गरी कुनै जात विशेषलाई गाली गरेको होइन, ब्राह्मणहरूप्रति लक्षित पनि हाम्रो गाली होइन। लक्षित गाली कसैलाई हो भने त्यो भित्रको हाम्रो कुभावना, हामीभित्र भएको दुर्भावना, हामीभित्र भएको मानसिक कमजोरीको बारेमा हाम्रो ठम्माइ हो। यसलाई सहजीकरण लिनुहुनेछ, गुरुहरूले पनि सहज रूपमा लिनुहुनेछ। गुरु गुरु बन्नुहोला, गु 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 हुँदै गएर कतै त्यो नबनियोस् भन्ने मात्र हाम्रो कामना हो। समय दिनुभयो, हेरिदिनु भयो, सबैप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रम के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि जनाइदिनुहोला। यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। र यो कार्यक्रम पुनः बिहान 11 बजे र साँझ 5 बजे र राति पनि प्रसारण हुन्छ। आफ्नो अनुकूल समयमा हेरेर आफ्नो प्रतिक्रिया जनाएर सहयोग गरिदिनुहोला। र आजका अतिथि मनोविद गोपाल ढकालसँगै म सागर पनि भोलि बिहान भेट्ने बात अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम अस्तु।